केही महत्त्वपूर्ण सोधेका अर्थात् सोध्न सकिने प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्नेछौँ। भिडियो चाहिँ हजुरहरू जति पनि नायब सुब्बाको इक्जामको लागि तयारी गरेर बसिरहनु भएको छ तपाईहरुको लागि चाहिँ यो भिडियो एकदम महत्त्वपूर्ण हुनेछ। ध्यान दिएर स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र आजको भिडियोमा जति पनि प्रश्नको एन्सरहरू जान्नुहुन्छ तलको कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला र अन्तिममा हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरी जोडिनुहोला भन्दै सुरु गरौँ आजको फर्स्ट क्वेसनदेखि। आजको फर्स्ट क्वेसन रहेको छ, तलका मध्ये कुन राष्ट्र बिमस्टेकको सदस्य होइन? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त, इम्पोर्टेन्ट क्वेसन रहेको छ है। तलका मध्ये कुन राष्ट्र बिमस्टेकको सदस्य होइन? यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, जसमा चाहिँ रहेको छ पाकिस्तान। तलका मध्ये कुन राष्ट्र बिमस्टेकको सदस्य होइन भनेको छ, जसमा चाहिँ पाकिस्तान हुँदैन। राइट एन्सर चाहिँ हजुरको अप्सन नम्बर सी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ, नेपालमा हाल कति प्रकारको नोट प्रचलनमा रहेका छन्? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त, क्वेसन चाहिँ राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। नेपालमा हाल कति प्रकारका नोट प्रचलनमा रहेका छन्? हजुरको राइट एन्सर हुन्छ अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ 11 प्रकारका। नेपालमा चाहिँ हाल 11 प्रकारका नोट प्रचलनमा रहेका छन्। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ, नेपालमा कति प्रकारको माटो पाइन्छन्? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त, नेपालमा कति प्रकारका माटो पाइन्छन्? हजुरको राइट एन्सर हुन्छ अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छ 5 प्रकारका। नेपालमा चाहिँ 5 प्रकारका माटो पाइन्छन्। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर डी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ, लाल दरबारको निर्माण कसले गरेका हुन्? इम्पोर्टेन्ट क्वेसन रहेको छ। ल राइट एन्सर कमेन्ट गर्नुहोस् त, क्वेसन फेरि एकचोटि सुन्नुहोस्, लाल दरबारको निर्माण कसले गरेका हुन्? यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, जसमा चाहिँ रहेको छ वीर शमशेर राणा। लाल दरबारको निर्माण चाहिँ वीर शमशेर राणाले गरेका हुन्। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर सी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ, दिएको भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस्। ल राइट एन्सर हेर्नुहोस् त के होला यस प्रश्नको राइट एन्सर, दिएको भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस्। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ कि बागमती नदीको उद्गम स्थल बागद्वार हो। तल दिएको भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ क्वेसनमा र यसको राइट एन्सर हुन्छ बागमती नदीको उद्गम स्थल चाहिँ बागद्वार हो। राइट एन्सर चाहिँ अप्सन नम्बर ए रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ लागौँ, नेपालमा कोनधारी बिरुवा पाइने क्षेत्र कुन हो? ल राइट एन्सर कमेन्ट गरिदिनुहोस् त, नेपालमा कोनधारी बिरुवा पाइने क्षेत्र कुन हो? हजुरको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, जसमा चाहिँ रहेको छ हिमाली क्षेत्र। नेपालमा कोनधारी बिरुवा पाइने क्षेत्र चाहिँ हिमाली क्षेत्र रहेको छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर सी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ लागौँ, भारतको कुन ठाउँमा बीपी राजमार्ग अवस्थित छ? इम्पोर्टेन्ट क्वेसन रहेको छ है, क्वेसन चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नुहोला। भारतको कुन ठाउँमा बीपी राजमार्ग अवस्थित छ? यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ पटना। भारतको पटना ठाउँमा चाहिँ बीपी राजमार्ग अवस्थित छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति वर्ग किलोमिटर रहेको छ? इम्पोर्टेन्ट क्वेसन रहेको छ, ध्यान दिएर हेर्नुहोला क्वेसनलाई। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति वर्ग किलोमिटर रहेको छ? हजुरको राइट एन्सर हुन्छ अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ 198 प्रति व्यक्ति है। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व चाहिँ 198 प्रति व्यक्ति वर्ग किलोमिटर रहेको छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ, विश्व इतिहासमा बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त, इम्पोर्टेन्ट क्वेसन रहेको छ। विश्व इतिहासमा बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ कि फ्रान्सेली राज्य क्रान्ति। विश्व इतिहासमा बौद्धिक क्रान्ति भनेर चाहिँ फ्रान्सेली राज्य क्रान्तिलाई चिनिन्छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ, दुरा जातिको प्रमुख बसोबास रहेको जिल्ला कुन हो? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त, क्वेसन फेरि एकचोटि सुन्नुहोस्, दुरा जातिको प्रमुख बसोबास रहेको जिल्ला कुन हो? हजुरको राइट एन्सर हुन्छ अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ लमजुङ। दुरा जातिको प्रमुख बसोबास रहेको जिल्ला चाहिँ लमजुङ रहेको छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ लागौँ, 0 डिग्री अक्षांशलाई के भनिन्छ? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त, क्वेसन चाहिँ राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। 0 डिग्री अक्षांशलाई के भनिन्छ?
हजुरको राइट एन्सर हुन्छ अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छ कि भूमध्य रेखा। 0 डिग्री अक्षांशलाई चाहिँ भूमध्य रेखा भनिन्छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर डी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। भिक्टोरिया ताल कुन देशमा पर्दछ? इम्पोर्टेन्ट क्वेसन रहेको छ है। क्वेसन चाहिँ राम्रोसँग ध्यान दिएर बुझ्नु होला। भिक्टोरिया ताल कुन प्रदेशमा पर्दछ? हजुरको राइट एन्सर हुन्छ अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छ कि माथिका सबै। भिक्टोरिया ताल चाहिँ केन्या, युगान्डा, तान्जानिया देशमा पर्दछ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर ए बी सी चाहिँ राइट एन्सर रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। जाजुरा दह कुन जिल्लामा पर्दछ? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त। जाजुरा दह कुन जिल्लामा पर्दछ? हजुरको राइट एन्सर हेरौँ अप्सन नम्बर सी, जसमा चाहिँ रहेको छ कि सुर्खेत। जाजुरा दह चाहिँ सुर्खेत जिल्लामा पर्दछ। हजुरको एक्ज्याक्ट राइट एन्सर चाहिँ अप्सन नम्बर सी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। डब्लुटिओ को 164औं सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? ल राइट एन्सर भन्नुहोस् त। इम्पोर्टेन्ट क्वेसन रहेको छ है। डब्लुटिओ को 164औं सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? हजुरको राइट एन्सर हुन्छ अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ कि अफगानिस्तान। डब्लुटिओ को 164औं सदस्यता प्राप्त गर्ने राष्ट्र चाहिँ अफगानिस्तान रहेको छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। 2078 को जनगणना अनुसार नेपालमा कुल परिवारको जनसङ्ख्या कति रहेको छ? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त। इम्पोर्टेन्ट क्वेसन रहेको छ। क्वेसन चाहिँ राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। 2078 को जनगणना अनुसार नेपालमा कुल परिवारको संख्या कति रहेको छ? हजुरको राइट एन्सर हुन्छ अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ कि 66,66,937। 2078 को जनगणना अनुसार नेपालमा कुल परिवारको संख्या चाहिँ 66,66,937 रहेको छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ लागौँ। रसियाको एसियामा पर्ने भागलाई के भनिन्छ? क्वेसन राम्रोसँग ध्यान दिएर हेर्नुहोला। क्वेसन एकदम इम्पोर्टेन्ट रहेको छ। रसियाको एसियामा पर्ने भागलाई के भनिन्छ? यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ कि साइबेरिया। रसियाको एसियामा पर्ने भागलाई चाहिँ साइबेरिया भनिन्छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ लागौँ। हालसम्म युएनओ को कतिजना महासचिवहरू नेपालमा भ्रमण गरेका छन्? र राइट एन्सर कमेन्ट गर्नुहोस् त। हालसम्म युएनओ को कतिजना महासचिवहरू नेपालमा भ्रमण गरेका छन्? यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, जसमा चाहिँ रहेको छ कि 6 जना। हालसम्म युएनओ को 6 जना महासचिवहरू चाहिँ नेपालमा भ्रमण गरिसकेका छन्। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर सी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। आलमाटा सम्मेलन केसँग सम्बन्धित छ? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त। आलमाटा सम्मेलन केसँग सम्बन्धित छ? यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ कि प्राथमिक स्वास्थ्य उपचार। आलमाटा सम्मेलन चाहिँ प्राथमिक स्वास्थ्य उपचारसँग सम्बन्धित छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त। इम्पोर्टेन्ट क्वेसन रहेको छ है। भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन नम्बर बी, जसमा चाहिँ रहेका छन् विलियम जर्ज मोर्गन। भलिबलको आविष्कार गर्ने व्यक्ति चाहिँ विलियम जर्ज मोर्गन रहेका छन्। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। भलिबलको आविष्कार विलियम जर्ज मोर्गनले कहिले गरेका हुन्? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त। क्वेसन चाहिँ एकचोटि फेरि सुन्नुहोस्। भलिबलको आविष्कार विलियम जर्ज मोर्गनले कहिले गरेका हुन्? यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, जसमा चाहिँ रहेको छ कि सन् 195 अप्रिल 18मा। भलिबलको आविष्कार विलियम जर्ज मोर्गनले चाहिँ सन् 1895 अप्रिल 18मा गरेका हुन्। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर सी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने पहिलो राष्ट्र कुन हो? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त। इम्पोर्टेन्ट क्वेसन रहेको छ है। फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने पहिलो राष्ट्र कुन हो? हजुरको राइट एन्सर हुन्छ अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ सिङ्गापुर। फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने पहिलो राष्ट्र चाहिँ सिङ्गापुर रहेको छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त। इम्पोर्टेन्ट क्वेसन रहेको छ। हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ? यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छ साइक्लोन। हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई चाहिँ साइक्लोन भनिन्छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर डी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ लागौँ। थार मरुभूमिको क्षेत्रफल कति रहेको छ? इम्पोर्टेन्ट क्वेसन रहेको छ यो चाहिँ, विशेष गरी यो क्वेसनलाई चाहिँ अलि विशेष गरी हेर्नु होला। थार मरुभूमिको क्षेत्रफल कति रहेको छ? हजुरको राइट एन्सर हुन्छ अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ कि लगभग 3,20,000। थार मरुभूमिको क्षेत्रफल चाहिँ लगभग 3,20,000 रहेको छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। नेपालको कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरिएको हो? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त। क्वेसन चाहिँ एकदम राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। नेपालको कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरिएको हो? यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ कि प्रथम पञ्चवर्षीय योजना। नेपालको प्रथम पञ्चवर्षीय योजना अवधिदेखि चाहिँ वैदेशिक सहयोग लिन सुरु गरिएको हो। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। नेपालमा दर्ता भएको पहिलो सामाजिक सञ्जाल कुन हो? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त, इम्पोर्टेन्ट क्वेसन रहेको छ है। नेपालमा दर्ता भएको पहिलो सामाजिक सञ्जाल कुन हो? हजुरको राइट एन्सर हुन्छ अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ कि भाइबर। नेपालमा दर्ता भएको पहिलो सामाजिक सञ्जाल चाहिँ भाइबर रहेको छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। नेपालमा कृषि बैङ्कको स्थापना कहिले भएको हो? क्वेसन एकदम इम्पोर्टेन्ट छ, राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। नेपालमा कृषि बैङ्कको स्थापना कहिले भएको हो? हजुरको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, जसमा चाहिँ रहेको छ कि 2024 माघ 7। नेपालमा चाहिँ कृषि बैङ्कको स्थापना 2024 माघ 7 मा भएको हो। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर सी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। टिमुर नेपालको पूर्वदेखि पश्चिमसम्म कति मिटरको उचाइमा पाइन्छ? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त, इम्पोर्टेन्ट क्वेसन रहेको छ। टिमुर नेपालको पूर्वदेखि पश्चिमसम्म कति मिटरको उचाइमा पाइन्छ? हजुरको राइट एन्सर हुन्छ अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छ कि 1000 देखि 2500 मिटरसम्म। टिमुर चाहिँ नेपालको पूर्वदेखि पश्चिमसम्म 1000 देखि 2500 मिटरको उचाइमा पाइन्छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर डी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई के भनिन्छ? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त, इम्पोर्टेन्ट क्वेसन रहेको छ। क्वेसन चाहिँ राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई के भनिन्छ? हजुरको राइट एन्सर हुन्छ अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ कि पाल। तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई चाहिँ पाल भनिन्छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। नेपालमा सबै 753 वटै स्थानीय तहमा क वर्गको बैंक शाखा विस्तार कहिले सम्पन्न भएको थियो? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त। क्वेसन चाहिँ राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। नेपालमा सबै 753 वटै स्थानीय तहमा क वर्गको बैंक शाखा विस्तार कहिले सम्पन्न भएको थियो? यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ कि विक्रमसम्म 2081 असोज 9 गते। नेपालमा चाहिँ सबै 753 वटै स्थानीय तहमा क वर्गको बैंक शाखा विस्तार चाहिँ विक्रमसम्म 2081 असोज 9 गते सम्पन्न भएको थियो। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ लागौँ। माहुरोले छुटाउन नसक्ने रङ कुन हो? ल राइट एन्सर कमेन्ट गर्नुहोस् त, इजी क्वेसन रहेको छ है। माहुरोले छुटाउन नसक्ने रङ कुन हो? यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, जसमा चाहिँ रहेको छ कि पहेँलो। माहुरोले छुटाउन नसक्ने रङ चाहिँ पहेँलो रहेको छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर सी रह्यो। त्यसै गरी आजको अन्तिम प्रश्न हेरौँ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपाल औसत आयु कति रहेको छ? क्वेसन राम्रोसँग ध्यान दिएर बुझ्नुहोला, इम्पोर्टेन्ट क्वेसन रहेको छ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपाल औसत आयु कति रहेको छ? ल यस प्रश्नको चाहिँ हजुरले राइट एन्सर कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आज हामी यस भिडियो अन्तर्गत रहेर जति पनि क्वेसनहरू प्र्याक्टिस गर्यौँ, यी क्वेसनहरूलाई चाहिँ हजुरको इक्जामको लागि है, नायब सुब्बाको इक्जामको लागि धेरै नै महत्त्वपूर्ण क्वेसनहरू रहेका छन्। पहिले पनि धेरैचोटि सोधिएका क्वेसनहरू रहेका छन्। ध्यान दिएर यी क्वेसनहरूलाई प्र्याक्टिस गर्नुहोला, हेर्नुहोला। र आजको भिडियो चाहिँ यति नै रह्यो। हजुरलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र अन्तिममा हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ, अझै पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी जोडिनु भएको छैन भने जोडिनु होला भन्दै आजको यस भिडियोबाट म छुटिन्छु। Thank you.